पोखरा विमानस्थल भ्रष्टाचार प्रकरण आरोपित 55 जना मध्ये 10 जना पूर्व सचिव रहेका छन्। उनीहरूमाथि समान 8 अर्ब माथिको बिगो माग गरिएको छ। अभियोग लाग्नेमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन सचिव सुशील घिमिरे रहेका छन् भने दोस्रोमा सुरेशमान श्रेष्ठ रहेका छन्। घिमिरे नेपाल वायुसेवा निगमको अध्यक्ष समेत भइसकेका छन्। तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले निगम सुधारका लागि गठन गरेको कार्यदलको संयोजक समेत घिमिरे थिए। श्रेष्ठ अहिले बागमती प्रदेश लोकसेवा आयोगका अध्यक्ष समेत हुन्। भ्रष्टाचारको मुद्दा लागेसँगै उनी निलम्बनमा परेका छन्। यस्तै अभियोग लागेका पूर्व सचिवमा पर्यटन मन्त्रालयका तत्कालीन सहसचिव रञ्जन कृष्ण अर्याल र मोहन कृष्ण सापकोटा र सुरेश आचार्य रहेका छन्। उनीहरू तीनैजना सचिवबाट अवकाशमा गइसकेका छन्। सापकोटा पर्यटन मन्त्रालयको सचिवको जिम्मेवारी समेत सम्हालिसकेका छन्। यस्तै अर्थ मन्त्रालयका तत्कालीन सचिव सुमन प्रसाद शर्मा, तत्कालीन सहसचिव एवं पूर्व अर्थ सचिव मधु कुमार मरासिनी, कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका तत्कालीन सचिव भेषराज शर्मा, भन्सार विभागमा तत्कालीन महानिर्देशक एवं पूर्व सचिव सूर्य प्रसाद आचार्य र सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार सचिव डाक्टर रामकृष्ण तिमिल्सिना रहेका छन्। तिमिल्सिना समावेशी आयोगको अध्यक्ष भएर समेत उमेर हदका कारण अवकाशमा गइसकेका छन्। उनीहरू 10 जना पूर्व सचिवलाई नै जनही 8 अर्ब 36 करोड 73 लाख 55 हजार 297 रुपैयाँ 50 पैसा बिगो दावीसहित मुद्दा दायर गरिएको छ। अख्तियारका अनुसार तत्कालीन मन्त्रीहरू स्वर्गीय पुष्टबहादुर बोगटी, रामकुमार श्रेष्ठ, भीम प्रसाद आचार्य, दीपक चन्द्र अमात्य, तत्कालीन अर्थमन्त्री राम शरण महत विरुद्ध मुद्दा दायर भएको हो। यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशकहरू त्रिरत्न महर्जन, रतीश चन्द्र लाल सुमन, प्रदीप अधिकारी समेत 55 जना विरुद्ध मुद्दा दायर भएको अख्तियारले जनाएको छ। यस्तै चिनिया कम्पनी CAMC engineering company लिमिटेडमाथि पनि गैर कानूनी लाभ वा हानि पुर्याई भ्रष्टाचार गरेको सम्बन्धी आरोप पत्र भएको छ। यस्तै पोखरा विमानस्थल निर्माणको भ्रष्टाचार मुद्दाका 3 विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छुट्टै थप अनुसन्धान गर्ने भएको छ। विमानस्थल निर्माण गर्दा मूल सम्झौताको प्रावधान विपरीत कर छुट दिएर आर्थिक अनियमितता, छिने डाँडा, रिट्टेपानी डाँडा कटान र प्राधिकरणको छुट्टै बजेटबाट खर्च गर्ने गरी परामर्शदाता नियुक्त गर्दा भएको अनियमितताको विषयमा छुट्टै अनुसन्धान अधिकृत तोकेर थप अनुसन्धान गर्ने भएको हो। फरक फरक प्रकृतिका र फरक फरक समय अवधिका वारदात फरक निर्णयकर्ता भएकोले यी विषयमा मुद्दा एउटै आरोप दाबीमा समावेश गरी ल्याएकोले छुट्टै अनुसन्धान अधिकृत तोकेर अनुसन्धान अगाडि बढाउने निर्णय भएको अख्तियारको अभिलेख पत्रमा उल्लेख छ। यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्री तथा नेकपा नेता झलनाथ खनाल सहितलाई दिएको उपचार खर्च भ्रष्टाचार भन्दै मुद्दाको अनुसन्धान अघि बढाएको छ। कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहेको समयमा उपचार खर्च दिने सम्बन्धी तत्कालीन मन्त्री परिषदका निर्णय कानून विपरीत रहेको कारण अख्तियारले उक्त प्रकरणलाई अगाडि बढाएको अख्तियार स्रोतले जनाएको छ। ओली नेतृत्वको मन्त्री परिषदले 2078 असार 7 गतेको निर्णयबाट पूर्व राष्ट्रपति यादव र पूर्व प्रधानमन्त्री खनाल, भुटानका निर्वासित मानवाधिकारवादी नेता टेकनाथ रिजाल सहितलाई उपचार खर्च दिएको थियो। सो निर्णय अनुसार पूर्व राष्ट्रपति डाक्टर यादवले 2079 कार्तिकमा 25 लाख रुपैयाँ निकास पाएका थिए। उनलाई आर्थिक सहयोगका लागि शेरबहादुर देउवा नेतृत्वको मन्त्री परिषदले 2079 कार्तिक 3 मा अर्को निर्णय गरेको थियो। ती निर्णयका आधारमा उपचार खर्च पाएका नेतालाई दिएको रकम भ्रष्टाचारको परिभाषाभित्र पर्ने गरी अख्तियारमा मुद्दा अभियोजन कार्य अगाडि बढेको छ। जनस्वास्थ्य ऐनको दफा 30 ले देशको नागरिक वा विशिष्ट जुनसुकै व्यक्ति पनि सरकारी सहयोग वा खर्चमा विदेशमा उपचार गर्न पाउने व्यवस्थालाई बन्देज लगाएको छ। यस सम्बन्धी अख्तियारमा दायर उजुरीका आधारमा अख्तियारले सरकारसँग रकम निकासा विवरण माग गर्दै पत्र लेखेको थियो। त्यसको जवाफ दिनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सहसचिव भीष्म कुमार भूषालको संयोजकत्वमा अध्ययन समिति गठन गरेको थियो। हाई प्रोफाइल व्यक्तिलाई दिएको उक्त उपचार खर्च जनस्वास्थ्य ऐन 2075 विपरीत भएको भन्दै अखिल छैठौंका अध्यक्ष तथा अधिवक्ता विमल पोखरेलले 2078 भदौ 13 मा सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। खनालको उपचारका लागि सरकारले अर्थ मन्त्रालयबाट 89,52,000 रुपैयाँ निकासा दिएको थियो। आर्थिक वर्ष 2077-78 मा 31 लाख र 2078-79 मा 58,52,000 रुपैयाँ दिएको अर्थ मन्त्रालय स्रोतले जनाएको छ। मन्त्रालयबाट पूर्व राष्ट्रपति डाक्टर यादव र पूर्व प्रधानमन्त्री खनाल एवं भुटानी नेता रिजाल सहितलाई 2 करोड 75 लाख रुपैयाँ निकासा दिएको थियो।